नमस्ते साथीहरू, आज तपाईलाई म ई सेवा मार्फत घरमै बसी बसी आफ्नै मोबाइलबाट अथवा पिसीबाट कसरी बिजुलीको बिल तिर्न सकिन्छ भन्ने कुराहरू एकदम सिम्पल वेमा सिकाउँदैछु। कृपया यो सम्पूर्ण भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि तपाईको ई सेवा अकाउन्ट हुनुपर्यो, ई सेवा एप्स मोबाइलमा डाउनलोड गरेको हुनुपर्यो र ई सेवा अकाउन्टमा तपाईको पैसा हुनुपर्यो। त्यति मात्र भइसकेपछि अब तपाईले कसरी ई सेवा अकाउन्टबाट बत्तीको बिल, बिजुलीको बिल तिर्न सक्नुहुन्छ म सिकाउँछु। कृपया ध्यान दिएर हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोला। फर्स्टमा मैले ई सेवा एप्स ओपन गरेँ। मैले अलरेडी लगइन गरिसकेको छु, लगइन गर्नु परेन, मेरो लगइन देखाइसकेको छ। लगइन देखाइसकेपछि तपाईको यहाँ अप्सन छ टपअप कार्डमा यो इलेक्ट्रिसिटी भन्ने अप्सन छ, यो बत्तीको बल्बको सिम्बल छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गइसकेपछि तपाईले एउटा सिम्पल इन्फर्मेसन फिलअप गर्नुपर्ने हुन्छ तिनटा, जस्तै काउन्टर भनेको छ नि, माथि तपाईको ब्यालेन्स कति छ देखाइरहेको छ। अब त्यसपछि तपाईको काउन्टर भन्ने अप्सन छ, तपाई कहाँ हुनुहुन्छ, तपाईको काउन्टर जस्तै कास्कीको पोखरा हो, स्याङ्जा हो अथवा कुन ठाउँ हो, त्यो ठाउँको नाम चाहिँ त्यहाँ काउन्टरको नेममा चुज गर्नु। जस्तै मेरो पोखरा भएको कारणले मैले यसलाई चाहिँ पोखरा डिसी भन्ने अप्सन छ यहाँ, त्यो अप्सनमा पोखरा डिसी भन्ने अप्सन अथवा माथि टाइप गर्न पनि सक्नुहुन्छ तपाईँले। यहाँ हेर्न झ्याउ लाग्यो भने म अहिले तपाईँलाई छिटोको लागि टाइप गर्छु। पोखरा डिसी भन्ने अप्सन आयो। यो Pokhara Lekhnath, Pokhara DC, Pokhara government DBC भन्ने छ, यो अप्सन चाहिएन। पोखरा डिसी अप्सनमा मैले चुज गरेँ, पोखरा डिसी। अनि त्यसपछि यो स्क्यान एससी नम्बर र कस्टमर आइडी भनेको छ। यो दुईटा आइडी तपाईँले जब बत्ती बिजुलीको मिटर रिडिङ गर्न जान्छ, रिडिङ गर्ने मान्छेले तपाईँलाई एउटा बिल दिएको हुन्छ कति पैसा आयो भनेर, त्यो बिलमा लेखेको छ। तपाईँलाई उदाहरणको लागि मैले एउटा साइडमा यता बिल देखाएको छु तपाईँलाई, त्यो बिलमा हेर्नुहोला एससी नम्बर र कस्टमर आइडी कसरी हेर्ने भन्ने कुराहरू। त्यो चाहिँ कस्तो भने तपाईँको त्यो बिल प्रिन्ट गर्दाखेरि तलमाथि भएको हुन्छ, त्यही भएर हेर्न गाह्रो हुन्छ तपाईँलाई। त्यसकारण म तपाईँलाई देखाइदिन्छु अब यो कस्तो हुन्छ भनेर। अब यता त्यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको त्यो गोलो लागेको, मैले पेनले तपाईँको गोलो लागेको छु त्यो एससी नम्बर र तलको कस्टमर आइडी हो। त्यसरी नै तपाईँले आफ्नो बिलको एससी नम्बर र कस्टमर आइडी फिलअप गर्नुहोस्। अनि त्यसपछि त्यो फिलअप गरेपछि मैले यहाँ रेकर्ड यो अलरेडी मैले भरिसकेको भएर मैले यहाँ अलरेडी रेकर्ड गरेको छु। जस्तै मैले यो अप्सन युज गरेँ, यहाँ देखाएँ मेरो सबै। अब जस्तै हेरौँ स्क्यान अब यस्तो हुन्छ, अब यतिवटा अङ्कहरूको हुन्छ। कस्टमर आइडी भनेको 5वटा अङ्कको हुन्छ। यसरी गरिसकेपछि अनि तपाईँ प्रोसेसमा जानुहोस्। प्रोसेसमा गइसकेपछि तपाईँको डिटेल इन्फर्मेसन दिन्छ, तपाईँको मिटर कसको नाममा थियो त्यसको नामसहित यसरी चाहिँ तपाईँलाई डिटेलमा इन्फर्मेसन छ। कस्टमर डिटेल भन्छ, name, counter, customer ID, scan number, यो सबै दिएको हुन्छ। अहिले यहाँ टोटलमा मेरो 00 आएको छ, मैले गत महिनाको तिरिसकेको कारण 00 आयो। अब नयाँ रिडिङ हुने बित्तिकै यहाँ चाहिँ मेरो कति पैसा आएको छ त्यो पैसा देखाउँछ। त्यसपछि तपाईँले यहाँ दुईवटा अप्सन छ, अमाउन्ट भनेको छ अनि तलपट्टि मोबाइल नम्बर भनेको छ अनि प्रोसेस भनेको छ। यदि तपाईँले यहाँ पैसा आइसकेपछि तिर्नुहुन्छ भने डाइरेक्ट यहाँ अमाउन्टमा गएर जस्तै अब मेरो सपोज कति आएको छ, अहिले त यहाँ लेख्न मिल्दैन, यहाँ पैसा आउने बित्तिकै यहाँ अप्सनमा जान मिल्छ। यहाँ टाइप गरेर प्रोसेस गरिदिनुहोस् अनि आफ्नो मोबाइल नम्बर पनि राख्नुहोस्, मोबाइल नम्बरमा मेसेज पनि आउँछ। अनि अथवा तपाईँको एडभान्स तिर्न मन छ भने एडभान्समा टिक गर्नुहोस् अनि एडभान्समा गएर जस्तै मैले 1500 तिर्नु पऱ्यो ल, तिर्छु ल भने अनि प्रोसेसमा गरिदिनुहोस्। त्यो गरिदिनु भयो भने के भने पहिले पनि तपाईँको आउने महिनाको बिल पनि तिर्न सक्नुहुन्छ अथवा अग्रिम रूपमा एडभान्समा पनि तिर्न सक्नुहुन्छ अथवा आइसकेपछि तपाईँको मिटर रिड गर्न आइसकेपछि मान्छेले तिर्न पनि सक्नुहुन्छ र प्रोसेस गर्नुहोस्। अनि त्यसपछि आफ्नो अकाउन्टबाट अकाउन्टको एमपिन नम्बर भन्छ, एमपिन नम्बर डायल गर्नुहोस्, त्यसपछि डन गरिदिनुहोस्। अनि तपाईँको पैसा घरमा बसी बसी बिजुलीको बिल तिरिन्छ, बिजुलीको इलेक्ट्रिसिटीको बिल तिरिन्छ। र तपाईँ यसकै लागि चाहिँ नि विद्युत अफिसतिर धाइरहनु पर्ने, लाइनमा जानुपर्ने, केही गर्नुपर्ने हुँदैन।